यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। वैशाख महिनामा कुन कुन गतेहरू वृश्चिक राशिको लागि शुभ रहेका छन्, कुन कुन गतेहरू अशुभ रहेका छन्, यहाँहरूको लागि शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेका छन्, सहयोगी राशि कुन हो, असहयोगी राशि कुन हो, शुभ रङ कुन रहेको छ, शुभ दिशा कुन रहेको छ र कुन कुन पेसा र व्यवसायमा वृश्चिक राशि वैशाख महिनामा सफलता दिन सक्नुहुन्छ। यानि कि वर्षको पहिलो महिना, नयाँ वर्षको पहिलो महिना वैशाख महिना, वैशाख महिनालाई भव्य, सभ्य र शुभ बनाउनको लागि के के गर्न सकिन्छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न चाहनुहुन्छ, सब्सक्राइब गर्नुहोस् है। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हामीले राखेका विविध ज्ञानहरू, तपाईँको राशिफलहरू, ज्योतिषीय कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सबैले सब्सक्राइब गर्नुहोला। अब जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो नम्बर रहेको छ 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा पनि हेराउन सक्नुहुन्छ। डाइरेक्ट मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी कुराकानी गर्छौँ। अब यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सूर्य ग्रह, ग्रहको राजा छैटौँ भावमा रहनुहुन्छ। यानि कि छैटौँ भावमा तपाईँको ग्रहको राजा रहँदाखेरि अब यहाँनिर के हुनेवाला छ भन्नुहुन्छ भने शत्रुहरूलाई सजिलै परास्त गर्ने दिन आउँदैछन् वैशाख महिनामा वृश्चिक राशिको लागि। जो तपाईँको नराम्रो पक्षका मान्छेहरू रहेका छन् ती पक्षका मान्छेहरूलाई तपाईँले सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। सूर्य ग्रहलाई हामी ग्रहको राजाको रूपमा लिने गर्छौँ। सूर्य ग्रहलाई ग्रहको आत्माकारक ग्रहको रूपमा लिन चाहन्छौँ र सूर्यले स्वास्थ्य दिन्छ, सूर्यले नेतृत्व दिन्छ, सूर्यले राज्य दिन्छ। त्यसैले तपाईँमा जति पनि तपाईँको चाहिँ यहाँनिर रहनुभएका वृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ नि, तपाईँहरूको लागि सूर्य ग्रहले छैटौँ भावमा गएर बसेको हुनाले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। विगत लामो समयदेखि समस्या भएको स्वास्थ्य समस्याहरू सुधार हुन सक्ने समय रहेको छ र नराम्रो सोच र नराम्रो व्यवहार तपाईँलाई जुन मान्छेले गरिरहेका छन् ती मानिसहरूले घुँडा टेक्नेछन् र तपाईँको शरणमा आउनेछन्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर भन्नुपर्ने के छ भन्दा जति पनि तपाईँको चाहिँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, सूर्य ग्रहले तपाईँलाई पराक्रम दिन्छ, जोस जागर दिन्छ। जुन सूर्य ग्रह तपाईँको कर्मस्थानको ग्रह पनि हो, हामीले कर्म कस्तो गर्ने त्यो अनुसारको गरेको कर्मबाट सही प्रतिफल दिनको लागि सूर्य ग्रह तयारी अवस्थामा रहेको छ। कुनै पनि प्रतियोगिताहरूमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, प्रतिस्पर्धा, लोकसेवा कुनै पनि परीक्षाहरूमा सफलता प्राप्त गर्नुको लागि चाहिँ यहाँनिर वृश्चिक राशिको लागि वैशाख महिना शुभ र राम्रो बनेर आएको अवस्था देखिन्छ। त्यसैले राम्रो छ। त्यसैले नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्ने सम्भावना वृश्चिक राशि विक्रम सम्वत 2082 साल तपाईँको लागि राम्रो देखिएको छ। अब रह्यो धनस्थानको बृहस्पतिको कुरा गर्छु। धनस्थानको बृहस्पति ग्रह सप्तम स्थानमा गएर बसेको हुनाले आर्थिक हिसाबले राम्रो कुण्डली रहेको छ। किनभने धनस्थानको मालिक सप्तम स्थानमा, जहाँ व्यावसायिक स्थानमा, पार्टनरको स्थानमा, श्रीमानको स्थानमा र श्रीमतीको स्थानमा अब आएर बस्यो भने के हुन्छ, तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको माध्यमबाट अर्थ उपार्जन गर्नुको लागि वैशाख महिना राम्रो। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सहयोगबाट आर्थिक लाभहरू लिन सक्नुहुन्छ। तपाईँ व्यावसायिक हुनुहुन्छ, व्यावसायिकबाट आवश्यक लाभ लिन सक्नुहुन्छ, नोकरीबाट पनि लाभ लिन सक्नुहुन्छ। त्यसकारण आर्थिक हिसाबले वैशाख महिना वृश्चिक राशि राम्रो रहेको छ। किन भन्दा धनस्थानको मालिक बृहस्पति सप्तम स्थानमा आएर बस्नु भएको छ, जो पञ्चम स्थानको मालिक पनि हो। त्यसैले यो बृहस्पतिले अर्थ उपार्जन गर्नलाई राम्रो सहयोग गर्छ। त्यति मात्र नभएर बृहस्पति ग्रह सप्तम स्थानबाट एकादशम भावमा यसको पूर्ण दृष्टि रहन्छ। जो आम्दानी स्थानमा पूर्ण दृष्टि रहँदाखेरि गरिरहेको परिश्रमबाट आम्दानी हुन सक्ने सम्भावना रहेको छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ।
त्यो सकारात्मक ऊर्जाहरू कसले दिइराखेको छ भन्दा बृहस्पति ग्रहले वृश्चिक राशिलाई दिइरहेको छ। त्यसैले यो कुरालाई पनि हामीले शुभ कारक मान्नुपर्छ। सप्तमी स्थानमा बसेको बृहस्पति ग्रहको पूर्ण दृष्टि लग्न भावमा रहँदा तपाईँको मान सम्मान मिल्नेछ, पद र प्रतिष्ठाहरू प्राप्त हुनेछन्, सामाजिक क्षेत्रमा तपाईँको चाहिँ मूल्य र मान्यता रहनेछन्। ती कुराहरू पनि शुभ रहेका छन्। धार्मिक यात्राको सम्भावना रहनेछ, समाज सेवामा तपाईँको मन जानेछ, त्यो पनि तपाईँको लागि सकारात्मक मानिएका छन्। अब यहाँनिर हामीले जोड्नु पर्ने र बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि वृश्चिक राशि हुनुहुन्छ, शनि ग्रह पञ्चमी स्थानमा गएर बसेका छन्, राहु ग्रह पञ्चमी स्थानमा गएर बसेका छन्, शुक्र ग्रह पञ्चमी स्थानमा, बुध ग्रह पञ्चमी स्थानमा गएर बसेका छन्। जो आइटीसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित, त्यसै गरी म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू अध्ययन गर्नुभएको छ, स्वास्थ्य प्राविधिकतिरका विषय अध्ययन गर्नुभएको छ, वृश्चिक राशि राम्रो सफलता लिन सक्ने सम्भावना वैशाख महिनामा रहेको छ। पढाइमा केही अल्छीपना आउला, तर पनि पढाइमा केही सफलता लिन सक्ने सम्भावना वृश्चिक राशिको लागि देखिएका छन्। यो शनि ग्रह चतुर्थ स्थानको मालिक पञ्चम स्थानमा, त्रिकोण स्थानको मालिक, पराक्रम स्थानको मालिक त्रिकोणमा आएर बस्नु सवारी साधनको सुख छ, भौतिक सुख छ, पारिवारिक सुखहरू तपाईँलाई यसले केही न केही दिन्छ। यी कुराहरू बताउनु पर्ने अवस्था यहाँ रहेको छ। पञ्चम स्थानमा राहु रहँदा तपाईँका सन्तानहरूमा केही चोटपटकको योगहरू दिन सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान छन् भने सन्तान जन्माउन चाहनुहुन्छ, गर्भखेर र जन्माउने बेला अपरेसनका योगहरू बनाउन सक्नेछ। वैशाख महिना बहुत सावधानी रहने। पञ्चम स्थानमा शुक्र तपाईँको लागि कला, साहित्य, मनोरञ्जन आदि सङ्गीतको क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने वृश्चिक राशि विक्रम सम्वत 2082 सालमा देखिएका छन्। अब यहाँनिर हामीले बताउनु पर्ने र जोड्नु पर्ने कुराहरू तपाईँको माझमा के रहेको छ भन्दाखेरि मंगल ग्रह जो लग्नको मालिक हो र वृश्चिक राशिको स्वामी ग्रह रहेका छन्, मंगल नीच अवस्थामा रहेका छन्। मंगल नीच अवस्थामा रहँदाखेरि जति पनि तपाईँको चाहिँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको मंगलको कारणले गर्दा गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ, पितासँगको सम्बन्ध बिग्रिन सक्छ र तपाईँको धार्मिक यात्राहरूमा केही यसले मंगल ग्रहले विचलनहरू ल्याउन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। मंगलले छाला र रगत विकारसँग सम्बन्धित समस्याहरू ल्याउँछ, ज्वरोको प्रकोपहरू, छालाको प्रकोपहरू, पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्छ। वैशाख महिनामा बहुत ख्याल गर्नुपर्छ र चोटपटकको सम्भावना बढिरहन सक्ने अवस्था रहेको छ। त्यो कुरामा पनि बहुत सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने वृश्चिक राशिलाई हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, अब रह्यो वैशाख महिनालाई शुभ र राम्रो बनाउने तरिका र कसरी अगाडि लिने भन्ने कुरा हुन्छ। जस्तै वृश्चिक राशिको लागि चाहिँ मिथुन राशिसँगको सम्बन्ध वैशाख महिनामा राम्रो हुने देखिन्न। मिथुन राशिसँग पार्टनरमा काम नगर्नुहोस्, पैसा सापटी नदिनुहोस्, यी र यस्ता कुराहरू विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ। त्यसैगरी तपाईँहरूको लागि मेष राशिसँगको सम्बन्ध राम्रो नराम्रो दुइटै खालको रहनेछ। तुला राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुइटै खालको अवस्था रहन सक्नेछ। यहाँहरूको लागि शुभ अङ्क भनेको 9 अङ्क शुभ रहेका छन्। त्यसैगरी 12 अङ्क शुभ रहेका छन्, 6 अङ्क शुभ रहेका छन्, 4 अङ्क शुभ रहेका छन् र 8 अङ्क शुभ रहेका छन् वैशाख महिनामा। रङ भनेको रातो, सुनौलो, गुलाबी खालका रङहरू, त्यस्तो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो चिजहरू शुभ रहेका छन्। यहाँहरूको लागि दिशाको हिसाबले विशेष गरेर उत्तर दिशा बढी शुभ मानिएका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ यहाँको लागि। अब विशेष गरेर यहाँहरूले अपनाउनु पर्ने सावधानी कुराहरू, मङ्गल ग्रह अलिक कमजोर छ, मङ्गललाई राम्रो बनाउनको लागि गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः। मङ्गलबारको दिनमा कुनै पनि बालबालिकाहरूलाई मिठाई चक्लेटहरू तपाईँले वितरण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, गणेशलाई दुबोहरू चढाउने, यी र यस्तै क्रियाकलाप र कामहरू गर्न सक्नुहुन्छ। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। ज्योतिषी क्रियाकलाप यहाँहरूको माझमा रहेका छन्। आदरणीय सम्पूर्ण तपाईँ वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँको लागि चाहिँ वैशाख महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन् त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब गतिको कुरा आउँछ वैशाख महिनामा म बताउँछु सबभन्दा नराम्रो दिनको बारेमा बताउँछु, त्यसबाहेक अरू सबै दिनहरू राम्रा हुनेछन्। नराम्रो दिनको रूपमा लिनु पर्दाखेरि विशेष गरेर तपाईँहरूको लागि के छ भन्दाखेरि 19 गतेको दिन र 20 गतेको दिनमा नराम्रो रहेको छ। त्यसै गरी तपाईँको लागि 28 गतेको दिन र 29 गतेको दिन र त्यसै गरी वैशाख 1 र 2 गतेको दिन अलि नराम्रो रहेका छन्।
यी दिन बाहेक अरू दिनहरू तपाईलाई शुभ र फलिफाप छन्। त्यो मध्येको सबैभन्दा उत्कृष्ट र राम्रो दिन भन्नुहुन्छ भने वैशाख महिनाको 3 गते 4 गते अति राम्रो छ। 5, 6, 7, 8 लगातार राम्रा रहेका छन्। यी दिनहरू अति शुभ र राम्रो शुभ कारक लिन सकिन्छ र त्यसैगरी 23 गते 24 गते पनि शुभ कारक रहेका छन्। 25, 26 गते पनि शुभ कारक रहेका छन्। यी दिनहरू अति शुभ र राम्रा मानिएको अवस्था देखिन्छ। समग्रमा हेर्दाखेरि तपाईले यसरी अगाडि बढ्नुहोस्। नराम्रो भनिएको दिनमा पनि आफूभन्दा अगाडिको व्यक्तिको आशीर्वाद दिनुहोस्, उहाँहरूको सल्लाह लिनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल नयाँ वर्षको पहिलो महिना वैशाख महिनाको मासिक राशिफलको बारेमा प्रस्तुत गर्यौं। समग्रमा भाग्यशाली सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने शुभ राशिको रूपमा वृश्चिक राशि तपाईँ पर्नु भएको छ। यहाँहरूलाई कार्य सफलताको हार्दिक मंगलमय शुभकामना। नयाँ वर्ष विक्रम सम्वत 2082 सालको पनि शुभकामना व्यक्त गर्छौं र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर यही हो, 9847844095। वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा मजाले हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको वैशाख महिना शुभ र राम्रो बितोस्। नमो नमः, जय होस्।